होइन, यति बेर भइसक्यो, अहिले पनि आएको छैन, कहाँ चाहिँ आइपुग्यो होला? पर्खिँदा पर्खिँदा घामै डुल्न लागिसक्यो। कस्तो ढिलो भइसक्यो घर जानु आमा बुवाले।
एकछिन पखाउन पका, आइपुगेँ। तिमी कतिखेर आएको?
म तिमी चाहिँ कति ढिलो आएको भन त?
घरमा काम पर्छ, यस्तै हो। आउन, बसेर कुरा गरौँ न, बसेर। तिमी चाहिँ
अँ साँच्ची एउटा खास कुरा भन्छु भन्दै थियौ नि, भन न।
कुरा त धेरै हुन्छ, तर आज चाहिँ म सिरियस भएर कुरा गर्छु, सुन।
3-4 वर्ष भइसक्यो एउटै मात्र कुरा भन्छु भन्छु भनेको, फेरि भन्ने चाहिँ केही पनि होइन, भन न।
त्यसो भए कान खोलेर सुन, आज म साह्रै सिरियस छु होइन। आज चाहिँ मेरो के कुरा छ भने घरमा तिमीलाई त थाहा छँदैछ होला मेरो घरको अवस्था। म घरको जेठो छोरो भएँ, आमालाई पनि बिरामी हुन्छ कि, अब आमाले पनि के भन्दै हुन्छ भने बुहारी चाहियो भन्नुभएको छ। अब म चाहिँ तिमीलाई के प्रस्ताव राख्छु भने त्यो चाहिँ हाम्रो विवाह हो के। अब यदि विवाह भइसकेपछि हाम्रो यस्तो नराम्रो कुरा यस्तो घरतिर नराम्रो पनि हुन्न क्या। कस्तो छ तिम्रो विचार भन न।
बिहे होइन के भन्छौ हौ? बिहे गर्ने हाम्रो बेला हो र? म त अझै पढ्नु।
के को पढ्नु? तिमी अहिले आफ्नो बारेमा चिन्ता गर न, आमा बुवाको बारेमा चिन्ता नगर न, भोलि पर्सि हामी मेन्टेन गरिहाल्छ नि। छ्या, तिमी पनि।
अब म त के भन्नु र, अब तिमीले सोचेर नै आएको छौ भने अब म मेरो भन्ने बाटो नै भएन, म तिम्रो साथ दिन्छु नि त।
ए हो, त्यसो म आज धेरै खुसी छु यार। अब तिमीले पनि मानिहाल्यौ, अब एक सेल्फी त हुन्छ नि। ल आम्मामा, कस्तो सुहाग है हाम्रो जोडी, कस्तो सुहाग। ल सुन, आज चाहिँ यो लुगा लगाएर जानु हुँदैन, अलिक फ्यामिलीले अलिक नराम्रो सोच्नुहुन्छ। मसँग पैसा छ, हामी बाटोमा जाँदा जाँदै किनौँला लुगा। ल
जाउँ न त।
अलिक।
मेम्बे हौ, के राम्रो पालन्दे बा आज भोलिकोले के सिक जान्दछ हौ? उहिले हाम्रो जमानमा त बा 7 दिन 7 रातको धान नाचिन्थ्यो त थाङबेनहरूसँग। बा आज भोलिको धान हेरौँ न, बा नाचेको दिक यस्तो अरे माई गङ्गा चप्रिति कुम्बा हेकेल होइन हौ, कहिले हङकङ मलाया गएछ हौ? लु बा सेल्फी दिक भन्दै फोटो त लु हेरौँ हेरौँ। आम्मामामामामामा होइन, हिजो आजको सेल्फी पनि बा यसो दिक अरे उसो दिक अरे कस्तो कस्तो आम्मै लाखे। अब मेरो पालो, म पनि अब कपोबालाई नभनिकन हङकङ मलाया घुम्नु नगई भएको छैन। होइन, यो कपोबा पनि आज दिनभरि कता चाहिँ पसिगएको होला, घर पनि आउँदैन। होइन, यो नुमा कुम्बालाई पनि अब साह्रै दिक नभनी भएन हौ, घुम्नु दिक जाउँ भनेको हङकङ मलाया। यहाँ तपिती आमा भन्ने बा हङकङ मलाया पुगेर फोटो दिक बा हालिसक्यो गुटुङटुङ, हाम्रो भन्ने पालो आएकै छैन। होइन हौ, यो बुढो मान्छेसँग बा सकिएन हौ। अर्काको फोटो,
हौ नुमाकामा के एक्लै बडबडाउँदै बसेको हँ? लु म त साह्रै बलेर आएँ हौ, तिर्खा लाग्यो।
अर्काको फोटो हेर्नु बस्यो।
त्यहाँ हाजिकेलाई पानी सानी ल्याउनु भन्न हौ।
ए हो, कति बेला आएको
अहिले भर्खर आएको नि।
हाजिके? ए हाजिके, होइन यो हाजिके कता गयो?
हजुर हजुर तुम्बा भन्नुहोस् न।
यता आइज, तेरो तुम्बालाई पालेर एक गिलास मलाई यहाँ जुस ल्याइदे त।
ल हुन्छ तुम्बा।
होइन नुमा कुम्बा, बा तिमीले मलाई हङकङ मलाया घुमाउँछु भनेको पनि गफै मात्र भयो होइन?
हौ नरिसा न हौ बुढी, पहिला काम सफल हुनुहुँदैन, मेरो पेन्सन आओस्। ओहो, आज त मेरो पल्टनको साथीले उसको छोरी।
तुम्बा।